चलाउनु पर्ने अवस्था आयो साथीहरू।
सिक्किम दार्जिलिङ कतातिर बस्नु। फुक्ने चाहिँ मैले गजबको लिएको छु नि।
छ कि छैन। ठिक्क पाकेको है, योभन्दा धेरै पाकेको है।
हेलो, नमस्ते, तपाईँहरू स्वागत छ। आज पनि नयाँ भिडियो लेखेको। आज चाहिँ हामी हिजो चाहिँ भोजपुर जानुभएको थियो बाबा, अनि त्यसपछि मासु ल्याउनु भएको थियो रागेको खुट्टा, त्यही भएर यसरी खानेछौँ। हेर्दै साथीहरू, यो भिडियो अन्तिमसम्म माया गरिदिनु होला। Bye bye, miss you. चुरी नै गएको रहेछ आफै।
ए लु ल्याऊ ल्याऊ ल्याऊ, लैजाउँ। धुप्प पखाल्नुपर्छ, ल धुनुपर्छ है। ल हिँडौ धुनु।
आमामामामामा, कत्रो।
मजाले धुनु ल। भयो भयो, ल हिँड्नु हिँड्नु, म आउँछु नानी। ओके, वेल दर्शकबिनहरू नमस्ते, welcome मेरो तर्फबाट नि म मिलन साम्पाङ राई। हाम्रो नुलामुङले भिडियो स्टार्टिङ गरिसकेको छ होइन। आजको स्पेसल भिडियो के छ भन्ने कुरा त अनि दर्शकबिनहरू कुन कुन ठाउँबाट कहाँ कहाँबाट हेर्दै रहन्छ यो मैले पटक पटक भन्दैछु। हामीलाई कमेन्ट गरिदिनु नै अनुरोध छ ताकि त्यहाँको अडियन्सहरू हुनुहुन्छ भन्ने जानकारी हुनेछ भन्दै keep watching, still watching. Today is weather is like that होइन, आज एकदमै धुम्म धुम्म छ। सो किप वाच। यता हाम्रो साहेबुङ बडाको सरसफाइ गर्दैछ। हेलो साहेबुङ।
हाई नमस्ते, म चाहिँ यहाँ सरकारी जागिर खाँदैछु।
साहेबुङको सरकारी जागिर जहिले यस्तो हुन्छ, तर फ्युचरमा त यस्तो सरकारी जागिर नखानु नि फेरि। फ्युचरमा चाहिँ के कस्तो खाने देखाउने यताले मलाई?
फ्युचरमा त हाकिम भएर बालेन शाह यस्तो भएर राज गर्ने,
रातो कलमले साइन गर्ने हो नि होइन। नेपालमा रातो कलम चल्छ नि त, ठुलो सिग्नेचर भनेको।
अनि इन्डियामा चाहिँ कुन चाहिँ बाबा?
खै इन्डियामा कुन छ कुन त।
यो त गीत के
ल हाम्रो किचनमा नुलामुङ आइसकेको।
ए आमै,
नुलामुङले काँक्रा ल्याइसक्यो। Thank you छोरी। गुड मर्निङ एभ्रिवान, सबैजनालाई शुभ बिहानी। छोरीले के लिएर देख्यौ? यो हाम्रै घरमा फलेको है, यहाँ आँगनमा टिपेको देखायो, यत्रो फलेको
अघि टिपेको छ नानीले नि। चुँडी त गएको रहेछ भन्दै थियो नानीले।
थिएन, आलो छ यो फुटी चाहिँ गएको छ।
पट्टै फुटिरहेको छ र क्या मैले टुङ्गाइदिएको थिएँ।
हल्का टिप्दा पनि त्यसो नि आउने रहेछ त्यो चाहिँ।
अहिले खानुपर्छ, एकछिन खाना पहिला बसौँ न, नानीहरूलाई स्कुल जानु हुन्छ। आज मलाई चाहिँ सन्चो भएन हौ,
के भयो
पुरै के भएको छ मेरो अर्डरमा।
काम गरेर नि
अब काम नगरिकन के गर्नु त? कति हो खाना? नानीले कोइला यतापट्टि गरेर ल्याउनु, काम गर्नुपर्छ सबैले।
चिन्छ कि होइन नानीले?
बिस्तारै ल्याऊ, कोइलामा खाना बसेर यता तरकारी पकाएर नानीहरूलाई दिँदा हुन्छ।
खै कोहीको थाल चाहिँ
थाल होइन उनी कार्टुनै
छोरालाई स्कुल जानु ढिलो हुन्छ भनेर। नानी हिजो पनि स्कुल भेट,
भेटेको
बाटोमा साथीहरू भेटेको नै?
आइसाहरूलाई सयमाहरूलाई पर्खी लगेको। अनि के भन्छ त सुहाना चौतारामा बस्दै थियौँ, त्यहीँ फेरि खेल्नु मजा राम्रो।
ए मामु कार्टुन।
चौतारामा बस्दै थियौँ।
अलग्गै होइन त भुइँमै राख्नु नानी।
भुइँमै राख, अहिले म लाउँछु ल। सफा नानी त पल्लो सिक्काहरू पनि बढाल है, डस्टबिनमा बिस्तारै धुलो उठ्छ। एकछिन पोख, एकछिन खाजा खाऊ अनि होमवर्क गर्नु है। फेरि खाजा पनि के खान्छ होला र?
खाजा आम खाने।
एकछिन पोख, दादा सकोस् न, दादा सकोस् अनि तिमी पनि
बालिन्छ जस्तो भए पहिल्यै लगाइदिन्थे।
के भनेको त्यस्तो चाहिँ?
गीत गाएको।
ए
होइन। यस्तो गरेर हातमा फेरि निहुरेर दियो भने त छैन त, गाह्रो हुन्छ त हौ गाह्रो।
गाह्रो गाह्रो गाह्रो, छैन छैन छैन।
आमा कतिखेर आँप खाने?
दादा सकोस् न एकछिन। तिमी चाहिँ कति हतार भएको हो, कति हतार।
हतार।
जाउँ कि घुरेर जाउँ काठमाडौँ।
बाटो बाटो राजमा थाले घर पुर्याएपछि कि क्या हो धराम धराम ओ मकै बारी दयम दयम या आइ हये काकिया कयम कयम मकै बारी दयम दयम हये का कयम कयम।
नेपाली गीत गाएको त्यस्तो।
मिच्यु। आमालाई धन्यवाद।
आमालाई धन्यवाद, छैनका धन्यवाद, क्या राम्री जन्म यो धरम धरम, ओ मकैबारी धरम धरम ल है, हरियो काँक्रा करम करम मकैबारी धरम धरम हरिया गरम हा हा हुई हुई।
नानीको गीत पनि।
लभ you छोरी।
लभ you मामु। उतापट्टि बजाउँछु।
ल ल ल।
नानीको गीत पनि कस्तो हो?
बालेन शाह जस्तो पाए पहिल्यै गइदिन्थे।
ए, मातेको मान्छे यस्तै गर्छ त नि।
आँप खाने अब।
आरीमा छ लिएर आउनु न आँप खाने। दादा सकेको छैन होला नि त।
ल्याओस् न, ल्याउनु त।
दादे, पल्लो सिक्का बरल। खै म दादेलाई चेकअप गर्न जान्छु। दादे, सकेको छैन? अलिक सफाइ नानी, यतातिरको यो साइडतिर। बालुवा त के हुन्छ? धुनुपर्छ हौ यो त। अनि त्यहाँदेखि होमवर्क गर्ने।
आमालाई धन्यवाद, धन्यवाद।
लु ननाच धेरै। यसरी उकाएर खानु जान्दछौ कि नै? यसरी।
त्यो दादा देऊ न, दादा त्यो।
यो दादालाई यसरी दिएर खानुपर्छ है, फलफुल खाने बेला। ओके?
Okay, okay, okay.
धारपट्टि होइन, यसको पाटापट्टि काट्नुपर्छ के?
कस्तो, म त जान्दिनँ हौ यो आँप काट्नै।
अर्को पाटा हो, त्यसरी त्यता मासु ज्यादा हुन्छ नि त।
फल मासु।
खाने भाग ज्यादा हुन्छ त्यतापट्टि। ल, राखिदियो त्यति।
बल्ल बल्ल सके।
बल्ल बल्ल सकियो?
हजुर।
सरकारी जागिर।
मिठो छ हौ। पिरामा बसो।
योभन्दा जङ्गली बाबा चाहिँ
जङ्गली मिल्ने।
योभन्दा मिठो थियो।
पाकेको छैन नि, मिठो भएछ? त्यो बोक्राको मुनिपट्टि नटोक न, मैले सिकाएको पार उक्काएर खानु है। हो, त्यसरी।
घरमा फलेको।
खाने।
बिहानै फलफुल पो खानुपर्छ नि। कत्रो फलेको है। यो चाहिँ हाम्रो आँगनमा फलेको थियो, कत्रो ठुलो। छोरा खाने?
ल दर्शकवृन्दहरू, म पनि आएँ क्यामेरामा, अन क्यामेरा। यो आँप तल त्यो धनकुटा मूल घाटमा फलेको हो कि यता भोजपुरै फलेको रहेछ हौ?
भुचुरबाट भाउजूले
तराईको जस्तो ठ्याक्कै छैन कि स्वाद।
यो पार्सल हाम्रो पठाइदिनु भएको थियो भुचुरदेखि, सक्यो आजदेखि। आजदेखि बेबीहरूले खायो।
कस्तो सिटियो। यो खाएपछि काँक्रा त के मिठै हुँदैन होला। म भयो।
मैले खाएको त कस्तो पेट चिसो पो भयो त हौ हुन। छोरीले खाने कि नै?
त्यो अब आँप खाएपछि त मिठै हुँदैन के भने।
मिठोको लागि खाने होइन, स्वास्थ्यको लागि खाने मिलन सर। तपाईँ कस्तो मिठो मिठो भन्नु। केमा?
ठुलो कुकरमै हो।
यहाँ लाग्दा हुन्छ ल मासु नि।
ल, म त्यो काटौँला न।
लु छोराछोरीहरू होमवर्क गर है।
ल, किताब लिएर दुईजना रिडिङ गर्ने। ल, मासु काटौँ त दर्शकवृन्दहरू। धँ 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 भयो, धँ मलाई।
त्यो बेसार लाएर हुम्काउनु पर्छ कि, हिजो तपाईँले त्यसै हुम्काउनु भएछ।
ठिक छ, आज लगाउँला।
नुन बेसार लाउनु पर्छ र पो मासु हतपत बिग्रिँदैन त।
त्यो राम्रो खुकुरी बिग्रिन्छ नि छिटो।
उसिन्ने त ठिक्कको पिस बनाउनु न।
यो पो डाबे हो टनाउनुको खुकुरी बिग्रिन्छ भन्ने डर।
किन मासु खानु त नि, खुकुरी बिग्रिन्छ भने भरे खाँदाखेरि दाँत पनि बिग्रिन्छ होला।
यस्तो हड्डी काट्ने एउटा अर्कै दाउ।
बमफोक ल्याउनुपर्छ, बमफोक।
बामफोक। यो चाहिँ अलिकति काटेर राँगाको हड्डी।
फेरि खुट्टा अर्को शनिबारतिर नै यो खुट्टा लिएर तामासँग खानुपर्छ।
तामासा चाहिँ राजन दाइले भन्नु पऱ्यो भनेको, फोनै लाग्दैन त दाइको आजकल।
दिनेश काकालाई ल्याइराख्नुपर्छ अर्को हप्ता चाहिँ।
कसलाई?
दिनेश काकालाई।
म त उमेश कार्की भनेको सुनेको।
उमेश कार्की बिचरा तनावले उहाँ।
भिडियो बनाउँदैछ अहिले त रहेछ।
हेरिरहेको थिएँ मैले पहिले, यो छोटो भिडियो हालिरहेको थिएँ होइन।
दुई टुक्रा बनाएर ल यसलाई।
ओके, त्यस्तो बाबु काट्नुपर्छ खुट्टाहरू।
अरू त खुकुरी त अनि।
बनाउनै झ्याउ लाग्छ म त खुट्टाहरू त।
बाटो बाटो ढल्न थाले खतरा छुट्टी
कसको होमवर्क छ?
नयाँ मिसको।
हो, के दिनुभएको छ?
केही पनि दिनुभएको छैन।
केही पनि दिनु भएन। ल दुई पिस को को खाने एकबाट?
होमवर्क छ अरे अनि केही पनि छैन अरे। हेर न।
म उता खाने।
औ नो, फेरि चाहिँ औ नो भनेको खाने।
ल
अन्त बिर्सु भयो यिनीहरूले औ नो त।
सरिता खाने मात्रै कुरा गर्छ, मुख मिठाई अनि कति मिठो गलिया मुन्यु।
नौ नौ भन्थ्यो, नौ नौदेखि औ नौ पछि जान्दै थियो भने
नो नो।
कलेज त।
हजुर,
होइन, मलाई कपी दिनु मेरो सक्नु आँटो।
ए ल ल ल ल, अहिले भरे
साँच्चै हिजोदेखि भनेको भनेको छ,
हिजो अलिकतिले पुगिहाल्यो त,
पुगिहाल्यो त।
भरि नै गयो मामु त अब।
यस्तो झुर्कुन चाहिँ नलाउनु रहेछ क्या, यसो गरी पठाउनु पऱ्यो।
होला नानीको बाउ,
हिजो जस्तो नि कुखुरा लगिदिएको अरे, कुखुरा रोटीहरू लगिदिँदैछ माथिल्लो घरबाट केटाले।
दुई एक दुई, दुई दुना चार, दुई तिन छ, दुई चौका आठ, दुई
बाउले होला कुखुरा।
उसले दिने अब।
पञ्च 10, दुई छक्का 12, दुई सात, दुई सन्ते 14।
हजुर हजुर हजुर,
हिजो होइन मिसले ऊ पुत्ताली बनाउन लानु भएको छ नि।
ल
ल अब चाहिँ सकियो हाँडी काटेर दर्शक बहिनीहरू, यो तरकारी हो,
पानी मुरी पानी मुरीमा
ल, छोड्नु छोड्नु, त्यही छिटो गर्नु, ढिलो हुन्छ नि नानीलाई स्कुल जानु हुँदैन, त्यही म थन्काउँछु, छिटो बनाउनुपर्छ।
यो चाहिँ बोसो। ल
त कहिलेको थोक्पा हो त्यहाँ कुहिसक्यो,
त्यो अब सुँगुर चारो
सुँगुरले खाओस्। नानीहरू खानु खोज्छ, फेरि बनाइदियो खानु मनै गर्दैन, यति चिप्रिक
भइहाल्छ नि।
पानी मुरी माछा, पानी मुरी माछा पौडी रहे।
चिप्रिक खान्छ के खालको केटाकेटीहरू। अर्को नानी जस्तो खाए पो गम्की गम।
पानी मुरी माछा, पानी मुरी लुगा सिलाउने बाबा घर के लेख्नु?
उसिने चारो बनाइदिनु।
ए यो लेख्छु। आमा लुगा सिलाउने बाबा
त्यस्तै त छैन होला हौ नानी त्यहाँ त।
होस् किन होस्, उसले जानेको चाहिँ त्यहाँनिर।
पानी लाउने।
दादा चाहिँ माथि नानी।
दादे दादे के गरेको माथि?
बाटो बाटो ढल्न थाले खराइ पुछुटीका।
हामीलाई रिस उठेको बेला पनि छोरीले गीत गाइदिन्छ र कस्तो हाँस उठ्छ है, कहिलेकाहीँ बिचमा आउँछ कि छोरी। म तुन पकाएर मेरो जाँड बसाउनु पर्यो। आज चाहिँ मौसम यस्तो राम्रो भयो कि घाम पनि लागेन, यतिको चाहिँ हुनुपर्छ है मिलन सर।
ल यही हो हाम्रो तरकारी आजको दर्शकवृन्दहरू।
पऱ्यो बाबा। ड
COW cow माया COW cow, मलाई माया गर।
कराको कराकै गीत बज्यो कि नाचेको नाचेकै गल्दैन पनि।
हाम्रो उफरै उयो हो नि त गीत गाउने।
यहाँनिर कपिराइट लाग्छ र मात्रै होइन, गीत बजाइदियो भने त नुलामुङ त फेरि ठ्याक ठ्याक पारा पनि ल्याउँछ नाच्नु पनि हौ यो त।
एउटा गीत रेकर्ड गर्ने बेला भयो हाम्रै ओरिजिनल।
यसरी यसो भन्दा यसो गर्नुपर्छ भनेर पारा पनि पो ल्याउँछ त, पारा बस्दा पनि। अदुवाको माउ झिक्ने बेला भयो पाउ, कति मजाले मिलेको है।
हजुर हजुर।
सकियो क्या यो। अब यस्तो नयाँ खानुहुन्न, यसरी चुराउनुपर्छ, यसरी काट्नुपर्छ। कति बेसी हो त फेरि। आहा, पछि गयो होला हौ, चिप्लोले यहीँ बोसो बोसो लागिरहेछ। उठेर चलाउनु पर्ने अवस्था आयो साथीहरू। यो ठुलो कुकर छ कि देख्दै देख्दिनँ क्या बसेर। चना मटर पनि भिजाएको छु, यहीँ ल्याइदिनु पर्यो।
अच्छा।
चना मटर एकछिनमा लगाइदिनु न, मासु त्यो त।
माथि पढ्दै थियो? ल यहीँ पढ्नु। खै किताब चाहिँ? खै के पढ्दै थियो सायद चाहिँ?
हिसाबहरू गर्नु सिक्छ र, नत्र ऊ पर झ्यास काट्नु जा, पढ्दैनस् भने। गर्ने मान्छे पऱ्यो भने। कति हाम्रो दादाले चाहिँ कतिको सिकाउँदैछ चेलीलाई? दादे? कहाँ रोक्ने हो नि माइजूको?
तल कहाँ पो भन्थ्यो, पेलाउँदैछु अलिकति भने नि।
भोलि खेताला छ भन्नुभयो?
अँ, भोलि त कसको पो भने जस्तो लाग्यो भने।
के भन्नु?
ए अँ, त्यो के के भयो त्यस्तो। त्यहाँ माथि बस्थ्यो अनि भिडियो गर्थ्यो दुईजना। अनि सन्चै हुनुहुन्छ तपाईँहरू बहिनी? ए, त्यही त, पहिला उता सिक्किम दार्जिलिङ कतातिर बस्नुभयो मेरो भन्थ्यो नि, त्यतै बिहे गर्नुभएको रहेछ, सन्तान त जन्मेको थियो अरे। पछि चाहिँ खोइ कसो हात रहेनछ क्या र, अनि श्रीमती पनि खसेपछि चाहिँ यता आएको रहेछ उहाँ। एक्लै छ। हुन्छ, दैनिक गर्नुपर्छ हाम्रो त। हजुर। अनि आन्टी सन्चै हुनुहुन्छ होला, आन्टी पनि? पढिसकेको सायद न्युलाम्बुङ। ल, तरकारी पाएको हो, हुस्सै गर।
यहाँ जाँड बसाउनु पर्यो भनेर म चाहिँ
जाँड बसाउने?
अहिले एकछिन जाँड उतारेर रक्सी बसाउने, रक्सी उतारेर जाँड बसाउने। दिनभरि काम आज चाहिँ म घरमा आज परमा नगएको कि।
फुक्ने चाहिँ मैले गजबको लिएको छु नि।
भरे स्कुलमै लेख्नु ल, कपडा लगाएर आउनु है।
खाना
हातले खाने कि चम्चीले खान्छ नानी हो?
हातले यो त।
चमचले खाने हो।
अझ त हड्डी छ, हातले खानु। हात धुनु जाऊ लु दुईजना।
जाऊ नानी हो, जाऊ न, मजा आउँछ है। गइहाल्नु ल तत्कालै, तत्कालै जानु ल, उता लेट हुन्छ फेरि।
जाने त।
छोरा त धेरै खाँदैन होला, यिनीहरू खाना छोडेर किन खाना छोड्दैछ?
खोइ।
मकैको चामल केलाएर दिने बेला भएको छ हौ, मकैको माम। नानीहरूलाई मासु छ कि छैन? छोरालाई यहाँ आउनु,
छोटु चिन्टु
छोरालाई
दादा माथि बस्ने कुनामा
यो बोसो।
खाने हो।
हामी चाहिँ यहाँ अचार बनाएको मैले एउटा साथीहरू ढिलो भयो, आज
कस्तो पेन टाइट भयो।
साँग्रो भयो, आगो किन्ने बेला भयो छोरीलाई पनि नि
आया बस्नु हुँदैन।
हो। आगो किन्नुपर्छ अब अर्को खाएको छ र घर जानु। आज खाजा पर्दैन, फ्राइडे त।
आज फ्राइडे,
कि बिस्कुट लाने? बिस्कुट लाने भने लानु, खाजा टक बिस्कुट छ लाने भने।
पर्दैन आज खाजा। शुक्रबार के को खाजा पर्दैन, भरे 2 बजे आइपुगिहाल्छ घर अनि।
2 बजी त के अब छोरा त्यसो त होइन, 3 देखि नै के पो टाइम लाग्छ त हौ।
हाजम साजा
यसरी नै
हड्डी पो पर्छ साइबुङलाई,
हड्डी नै।
मासु परिन रहेछ, मासु रोइन रहेछ।
हड्डीको सुप खाने भनेको,
मासु त खाइन।
हड्डीकै सुप खाने भनेको हो नि त।
अन्त तातोले बिचराहरू
नानी पनि खानु मन लागेन है क्या मासु आज?
खाउ छानो अल्छी।
लाग्यो।
तिर्खा
नमस्ते।
तातो हो सेलाउनु पाकेछ।
ठिक्कको छ होला हौ मासु त, एउटा ठिक्क पाकेको होला। मेरो जाँड कस्तो छ नि
ठुलो घाँस भएछ।
अनि साबुनले सफा धुनुपर्छ है त्यो हातहरू। खाने दाँत पनि हिजो खुस्किगयो राति, केले खाँदैछ
कुन त
कालफक कालफक गर्दैछ नि,
निल्दैछु।
नटोके।
चबाइ जस्तो।
केटाकेटीको दाँत पनि उमेरमै के हो, केटाकेटीमा रेडी भयो अन्त। खाऊ कि दाँते अचार
दाँत उखालेको छ भर्खरै, नखाओस् त।
अमिलोले, यो अमिलो टमाटरको अचार खुब मन पराउँथ्यो
घाउ फेरि पाक्छ त, गिजा पाएको पनि टेन्सन
है। तपाईँ अलिक खानुहुन्छ ल अचार?
भयो भयो, थोरै नै म त।
छोराछोरीहरू मासु, छोरा मासु खाने ने एउटा यो हेर्ने आँखा उनकै लागि, बुढाका उनकै मुटु माया पनि अब। आज चिल्लो भए जस्तै छ है लास्टै खाना चाहिँ।
ठिक्क ठिक्क खानु, धेरै खानु भएन पेट दुख्छ।
अमिलोले काट्छ। यो के गर्ने हौ?
चुस्ने हो हल्का।
नचुस्ने म त।
मासु खानु दाँत झरेर बिजोग भयो।
मासु खानु दाँत झरेर पिरो भयो।
माथि भर मामु माथि धुरीमै फ्याँक।
फ्याँक्नु नि। आफै फ्याँक्दा हुँदैन।
सक्यो साहेब, सक्यो भने साहेब चाहिँ जाने है स्कुल।
साहेब चाहिँ जाने। ढिलो भइसक्यो तपाईँहरूको मासु।
भात।
पालो आयो अर्जुनको।
अर्जुनको पालो त आएकै हो। भात पो ऊ भएछ नि।
के?
सिली भएछ, फुरुरु भएछ।
टाइम के टाइम भयो अनि।
अब त्यत्रो मासु खाइसक्नुहुन्छ कि? त्यत्रो मासु खाइसक्नुहुन्छ कि?
राम, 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 अरे।
तातो रहेछ।
ठिक्क पाकेको है। योभन्दा धेरै पाकेको भए नमिठो हुन्छ फेरि।
हड्डीको सुपै मिठो।
अर्को हप्तामा नि ल्याउनु लाउनुपर्छ हौ। अर्को हप्तामा नि फेरि छुट्टै। त्यहाँ फोन गरेर लगाइदियो भन्नु गाडीमा।
सक्नु।
हाम्रो साइबुङ चाहिँ अब ड्युटी हिँड्यो स्कुल। नानी, साबुनले सफा पारेर धुनु है हात चाहिँ, एकदम सफा। अनि भरे खुरुखुरु आउनु, बिदा भएपछि होमवर्क गर्नु।
अब हामी तिनजना भयौँ। अहिले एकछिन हामी छुट्टिन्छौँ। अनि मामु अहिले एकछिनमा पनि हामी गएपछि छुट्टिनुहुन्छ।
मामु एक्लै।
अनि हामी छुट्टिन्छ, अनि मामु एक्लै हुनुहुन्छ।
अन्त म त एक्लै हुन्छु। छोरो गइगयो, छोरी र बाबा जानुहुन्छ है। म एक्लै, म जहाँ रक्सी पकाउँदै बस्छु ल।
सकियो नि।
मिठो हुँदा हुँदै सक्यो।
हड्डीको रस त। सकियो हड्डी।
दुली परेको छ।
दुली परेको छ अरे। झर्नु मान्दैन त मिलेछ।
झर्दैन त, मुखै तान्नु छ क्या।
थुक्पा। मामु, उता मामु नखाने है।
हस्, हस्।
ल।
हड्डी पनि छ त नि यहाँ त। अनि हड्डी परेछ।
हो।
ठिक छ।
यति धेरै मोयो।
मन पर्यो नि हड्डी त। ठुल्ठुलो चाहिँ मलाई परेछ।
तपाईँ अनि घरको ठुलो मान्छे अनि त्यही भन्नु त।
यत्रो यत्रो ढुङ्गा बोक्नुहुन्छ।
ढुङ्गा बोक्नु पनि। हड्डी चुसेको?
हड्डी परेछ नि। अझै खाने मासु नै।
तपाईँलाई अमिलो मन परेन हो? किन मन नपरेको त?
खै अलिक।
हजुर चाहिँ
ल, अब ब्रस गर्नुपर्छ ल।
साबुन झारेर हात धुनुपर्छ है।
पर सानो टुक्रा छ।
होइन, अर्को ठुलो झार्नुपर्छ टुक्रा। त्यो साबुनले पनि कुन चाहिँ धुँदैन, लक्स साबुनले धुनु।
हुन्छ ल, अब चाहिँ दर्शकवृन्दहरू हामी खाना खाइसक्यौँ। अनि हातहरू धुनु छ, ब्रस गर्नु छ होइन। अनि त्यसपछि कहाँ जाने नानी? स्कुल जाने। सक्यो, अरू पखालेर हेर्नु। ल, हाम्रो नि लाम्बुङको कपाल कोर्दैछ। अब कपाल कोरिसकेर कहाँ जाने? कपाल कोरिसकेर कहाँ जाने?
School. I go to school, my friend.
With my friend.
With my friend.
English स्कुललाई स्कुलै भन्छ, नेपालीबाट त विद्यालय पो त।
Every day. Na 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 is na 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 na.